जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मी मित्र रुक्मिणी पोखरेल र विमला राईका साथमा म पूर्णचन्द्र घिमिरे। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगअन गरेर अथवा facebook.com मा रेडियो नेपाल अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना वृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने धनजनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा ज्ञान मञ्च, यस हप्ताको मौसम सम्बन्धी जानकारीसँगै आगामी साताको मौसम पूर्वानुमान, कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफका लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी। श्रोता, तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञानमञ्च। आजको ज्ञानमञ्चमा हिउँदयाममा हुने हिमसँग सम्बन्धित मौसमी गतिविधिहरू, तुसारो, हिमपात, हिम आदिको बारेमा चर्चा गरिनेछ।
ओहो, आज त छाना र बारीमा सेतै तुसारो परेको रहेछ। साह्रै ठिराउने चिसो पो छ त आज। होइन, यो यो तुसारो कसरी बन्दो रहेछ हँ साथी?
ल राम्ररी सुन्नुहोस् है त।
भन्नुहोस् न, कस्तो जान्न मन लागिराखेको छ मलाई।
हिउँदयाममा धेरै चिसो रातहरूमा खुला आकाशमुनि रहेको कुनै वस्तु वा सतहको तापक्रम यदि पानी जम्ने तापक्रम 0 डिग्री सेल्सियस भन्दा कम भएमा त्यस्तो वस्तु वरपर भएको वायुमा रहेको जल वाष्प बरफको कणमा रूपान्तरित भई त्यस सतहमा जम्छ, जसलाई हामी तुसारो भन्छौँ। अङ्ग्रेजीमा यसलाई फ्रस्ट भनिन्छ। तुसारो खुला आकाशको अवस्थामा हुने भएकोले घाम लागेसँगै तुसारो हराउँदै जान्छ। तुसारो पनि विभिन्न प्रकारका हुन्छन् है साथी।
हो, अरू पनि केही छ कि?
हजुर, यदि चिसो वस्तुमाथि वायुमा रहेको जल वाष्प जमेमा होर फ्रस्ट बन्छ। चिसो हावा बहिरहेको अवस्थामा बनेको तुसारोलाई एडभेक्सन फ्रस्ट भनिन्छ। बाहिर चिसो मौसम हुँदा झ्यालको भित्री सिसामा बन्ने तुसारोलाई विन्डो फ्रस्ट भनिन्छ। त्यसैगरी हावाको सापेक्षिक आर्द्रता 90% भन्दा बढी र तापक्रम 8 डिग्री सेल्सियस भन्दा कम भएमा हावामा रहेको जलवाष्प सिधै बरफको कणमा रूपान्तरित हुन्छ, जसलाई व्हाइट फ्रस्ट अथवा सेतो तुसारो भनिन्छ। तुसारो बन्नलाई पर्याप्त आर्द्रता नपुगेमा चिसोले वनस्पतिको तन्तुलाई क्षति पुर्याएर कालो बनाउँछ र यसलाई ब्ल्याक फ्रस्ट अथवा कालो तुसारो भनिन्छ।
तुसारो लाग्दा बिहान धेरै चिसो त हुन्छ नै। यसले त कृषिमा पनि बढी प्रभाव पार्छ। फलफुल, तरकारी र अन्नबाली सबैलाई नकारात्मक असर गर्छ।
हो हो हो।
तुसारोको पूर्व अनुमान हुने भए केही क्षति कम गर्न सकिन्थ्यो कि साथी? के छ यसमा?
अवश्य सकिन्छ। तुसारो मुख्यतया जमिन वा कुनै सतहको तापक्रम र वायुको आर्द्रतामा भर पर्ने भएकोले तुसारोको पूर्वानुमान गर्न कठिन हुन्छ। तर पनि खुला आकाश वा बदली, हावाको गति र दिशा, वायुको आर्द्रता र तापक्रमको पूर्वानुमान गर्न सकिने हुनाले ती अवयवको पूर्वानुमानको आधारमा तुसारो हुन सक्ने अवस्थाको आंकलन गरेर चनाखो हुन भने सकिन्छ। उदाहरणको लागि यदि रातमा वायुको तापक्रम 4 देखि 0 डिग्री सेल्सियस वा सोभन्दा कमसम्म झर्ने, स्थिर वा हल्का हावा र आकाश खुला हुने अथवा बदली नहुने अवस्थाको पूर्वानुमान छ भने भोलि बिहान तुसारो लाग्ने अनुमान गर्न सकिन्छ। खुला आकाशको रातमा वायुको तापक्रम जति कम शून्यको आसपास वा शून्यभन्दा कम हुन्छ, तुसारो पर्ने सम्भावना त्यति नै बढी हुन्छ। तुसारोबाट बालीलाई जोगाउन राति र बिहानी पखको अवधिमा बोट बिरुवालाई प्लास्टिक अथवा कपडाले छोपेर राख्न सकिन्छ।
तुसारोको बारेमा त थाहा भयो, हिमपात चाहिँ कसरी हुन्छ नि?
ल, हिमपातको बारेमा पनि सुन्नुहोस् है।
भन्नुहोस् न, सुनौ।
तुसारो बन्नलाई खुला आकाश उपयुक्त हुन्छ भने हिमपातको लागि बदली हुनै पर्छ। मुख्यतया हिउँदयाममा मौसम खराब भई बदली भएको बेलामा बादलबाट पानीको सट्टा हिउँ झरेमा त्यसलाई हिमपात भनिन्छ। हिमपात हुनलाई हावाको तापक्रम 0 वा सोभन्दा कम हुनुपर्दछ। हिउँदयाममा हिमपात पश्चिमी वायुको न्यून चापीय प्रणालीले गर्दा हुने गर्दछ। नेपालको जलवायु र भूबनौट अनुसार समुद्री सतहदेखि 3000 मिटरसम्म हिमपात हुने सम्भावना एकदम कम रहन्छ। तर समुद्री सतहदेखि 3000 मिटरभन्दा माथि वार्षिक वर्षाको 40% सम्म हिउँको रूपमा हुन्छ। समुद्री सतहदेखि 4000 मिटरभन्दा माथि एकै याममा 100 सेन्टिमिटरसम्म हिमपात हुन सक्छ। हिमपातले दैनिक जीवनमा असहज बनाए तापनि पहाडी र उच्च पहाडी भूभागमा उत्पादन हुने बालीका लागि एकदमै लाभदायक हुन्छ। त्यसैगरी हिउँ पग्लेर आउने पानी र त्यसबाट बग्ने खोला नाला लाखौं मान्छेहरूको पिउने पानीको मुख्य स्रोत हो। भारी हिमपातले कहिलेकाहीँ जोखिम पनि ल्याउँछ। भारी हिमपातले भौतिक संरचनामा जस्तै घर, बाटोघाटो र यातायातमा पनि क्षति पुर्याउनका साथै जनधनको पनि हानि गर्न सक्छ।
अनि कहिलेकाहीँ हिम आँधीको समाचार पनि रेडियोमा आउने गर्छ।
हो हो हो।
यो हिम आँधी भनेको चाहिँ के हो त साथी?
छोटो समयमा अत्याधिक हिमपात गर्ने कहिलेकाहीँ हुरीबतास सहितको मौसमी प्रणालीलाई हिम आँधी भनिन्छ। यस्तो प्रणाली सामान्यतया शक्तिशाली पश्चिमी वायुको प्रभावले उत्पन्न हुन्छ, तर कहिलेकाहीँ अन्य कारणले समेत अरू याममा पनि हिम आँधी आउन सक्छ।
विक्रम सम्वत 2071 सालमा सामुद्रिक चक्रवात हुदहुदका कारण उत्पन्न हिम आँधीले अन्नपूर्ण र धौलागिरी क्षेत्रमा विनाश निम्त्याएको थियो। दशककै खराब उक्त हिम आँधीको कारणले 12 घण्टामै लगभग 6 फिट हिमपात भएको थियो, जसका कारण 43 जनाले ज्यान गुमाउनुका साथै 175 जना घाइते भएका थिए।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
मौसमबाट हुने क्षतिलाई रोकेर सफलतामा पुग्न हरेक व्यक्तिले मौसमको जानकारी लिनु अति आवश्यक छ।
जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा मात्र रेडियो नेपालमा
कार्यक्रम मौसम चौतारी हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
श्रोता, अब लागौं मौसम सम्बन्धी विवरणतर्फ। सुरुमा यस हप्ताको मौसम विवरण। साताको सुरुवाती दिनमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको थियो। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेशमा साताभरि जसो नै आंशिकदेखि सामान्य बदली रह्यो। तराईको अधिकांश भूभागमा साताभरि नै बिहान पख कुहिरो हुस्सु लागेको थियो। दिउँसो र रातिको तापक्रममा समेत केही कमी आएको थियो। अब लागौं आगामी हप्ताको मौसमको पूर्वानुमानतर्फ। आगामी साताका धेरै दिनहरूमा देशका पहाडी र हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ भने हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै गरी तराईका भूभागमा बिहानतिर हुस्सु कुहिरो लाग्ने देखिन्छ। आगामी हप्ता अधिकतम र न्यूनतम तापक्रममा खासै परिवर्तन हुने सम्भावना रहेको छैन। यो सामग्री तयार गर्ने मौसमविद समीर श्रेष्ठ, सम्पादन गर्ने मौसम पूर्वानुमान महाशाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ, कार्यक्रममा विशेष सहयोग गर्नुहुने वरिष्ठ मौसमविद शान्ति कणेल र वरुण पौडेललाई धन्यवाद। तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसङ्ग। यसपालि हामीलाई इमेल र मोबाइलमा म्यासेज मार्फत जवाफ प्राप्त भएको छ। अब मौसम सम्बन्धी प्रश्न र उत्तर। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न रहेको थियो, कुहिरो भन्दा वायुमण्डलको आर्द्रता बढीमा कतिसम्म हुन सक्छ? यसको सही उत्तर हो 100%। यसको सही उत्तर पठाउनेहरूमध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ सिन्धुलीका सौरभ आचार्य। पुरस्कृत हुन सफल हुनुभएकोमा सौरभ आचार्यजी तपाईलाई धेरै धेरै बधाई। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारका लागि 9847345476 मा सम्पर्क गर्नुहोला। अब यस हप्ताका लागि प्रश्न, सन् 2014 को हिम आँधी कुन चक्रवातको कारणले गर्दा भएको थियो? प्रश्न पुनः एकपटक, सन् 2014 को हिम आँधी कुन चक्रवातको कारणले गर्दा भएको थियो? यस प्रश्नको उत्तर लेखी 9847345476 मोबाइल नम्बरमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाफ यहाँहरूले पत्राचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। पत्र र इमेल मार्फत जवाफ पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, post box number 634, Singha Durbar, Kathmandu, Nepal. यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
हेर्ने गर्नुहोस् विभागको वेबसाइटमा पनि, दिनका दिन आउने गर्छ मौसम बुलेटिन।
चौतारीमा बस्दा पनि मौसम कुराकानी, आजैबाट सुरु गरौँ मौसम हेर्ने बानी।
आजैबाट सुरु गरौँ मौसम हेर्ने बानी।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मी मित्रहरू रुक्मिणी पोखरेल र विमला राईका साथमा म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ। मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्,
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ। जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्,
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्,
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जाडो गर्मी घाम पानी हुन्छ लुकामारी, हावाहुरी शीतलहर असिना र झरी। मौसम हेरी काम गरे जीवनको रक्षा
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा। मौसम हेरी काम गरे जीवनको रक्षा
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा। रेडियो टिभी पत्रिका र फेसबुक ट्विटरमा मौसमको खबर अब सबको घर घरमा। हेर्ने गर्नुस् विभागको वेबसाइटमा पनि, दिनका दिन आउने गर्छ मौसम बुलेटिन।
हेर्ने गर्नुस् विभागको वेबसाइटमा पनि, दिनका दिन आउने गर्छ मौसम बुलेटिन।
चौतारीमा बस्दा पनि मौसम कुराकानी, आजैबाट सुरु गरौँ मौसम हेर्ने बानी। मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्, खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्। मौसम चौतारी